दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 24 गते बिहिबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी प्रकरण लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेको आदेश आउने तयारीको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट अल्झिएका रासोपा सभापति रवि लामिछाने विरुद्धको चितवनमा दायर भएको मुद्दाको थुनछेक बहस सकिएको छ। सहारा सहकारी चितवनको रकम ठगी प्रकरणमा चितवन अदालतमा रवि सहित 15 जना र 6 संस्था विरुद्ध चितवनमा मुद्दा दायर गरिएको थियो। न्यायाधीश दयाराम ढकालको इजलासमा उनको बयान तथा थुनछेक बहस भएको हो। रवि हिजै बयानको लागि अदालतमा हाजिर भएका थिए। अब अदालतले केही बेरपछि साधारण तारिक वा धरौटीमा छाड्ने वा पूर्वपक्षको लागि कारागार चलाउने मध्ये एउटा आदेश दिनेछ। यसअघि रवि सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारीमा रूपन्देही अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। प्रहरीले पठाएको पहिलो प्रतिवेदनमा थप अनुसन्धान गर्नुपर्ने भन्दै सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको थियो। पूरक निवेदन सहित सहारा सहकारीको 43,94,631 रुपैयाँ फिर्ता पाउनुपर्ने माग दाबी रहेको छ भने कम्पनीको हकमा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली संगठित अपराधको मतियार भएको आरोप लगाएका छन्। आज बिहिबार संसदलाई सम्बोधन गर्दै प्रचण्डले सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण रवि लामिछानेलाई हिरासतमा राखिएको, तर कर छली र ललिता निवास प्रकरणबाट आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी अध्यक्ष संगठित अपराधको मतियार हो कि होइन भन्दै प्रचण्डले प्रश्न गरेका छन्। भ्रष्टाचारको सन्दर्भमा केपी ओलीले बोल्दा यतिबेला जनता हाँस्न थालेको टिप्पणी गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्छु भनेर ओलीले भन्न नछोड्ने र जनता हाँस्न पनि नछोडेको विषय भएको प्रचण्डको टिप्पणी रहेको बताएका प्रचण्डले सरकारले रासोपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगको रूपमा देशैभरि दौडाएर बेइज्जत गरेको बताएका छन्। सरकार बलियो देखिन्छ तब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रहेका छन्। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगको रूपमा देशैभरि दौडाइएको छ। हिजो नेतृत्व दिन अफर गरेकाहरू नै आज न्यायपालिकालाई धम्काएर भए पनि सडाई छाड्ने षड्यन्त्रमा रहेका छन्। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग गरिएको छ। उनले अदालतहरूले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण छ भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न गरेका छन्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग हुन सक्छ र सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र छैन, अपराधपूर्ण पनि रहेको प्रचण्डले चेतावनी दिँदै एमालेका अध्यक्ष ओलीको प्रश्नको जवाब दिएका छन्। ओलीले चालु हिउँदे अधिवेशनको पहिलो बैठकमा माघ 18 मा सरकार ढलोस् भनेर कामना गर्नेले धेरै कामना नगर्दा हुने बताएका थिए। उनले म ढले ढले गीत स्मरण गर्दै त्यस्तै सधैँ ढल्यो ढल्यो भन्दै आत्मीयतामा नरमाउन आग्रह गरेका थिए। जवाफमा प्रचण्डले आफूले सरकार ढाल्ने मनस्थिति नबनाएको जिकिर गरेका छन्। ओलीजीले यही सदनमा ढले ढले गीत गाउनुभयो, तर सरकार ढल्दैन भने हरेक दिन यो सरकार कहिलेसम्म चल्छ र त्यसपछि शेरबहादुरजीलाई दिन्छु किन भन्नु पर्यो। प्रचण्डले भने मैले यो गठबन्धन प्राकृतिक छैन भनेको छु, मैले सरकार ढाल्छु भनेको छैन, यो सरकारले हेक्का राख्नुपर्छ। उनले देउवाका आँखा र कान तगडा रहेको भन्दै आफ्नो डरको ढाल देउवालाई नबनाउन पनि ओलीलाई आग्रह गरेका छन्।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवन जिल्ला अदालतमा प्रहरीलाई दिएकै जस्तो इन्कारी बयान दिएका छन्। उनले प्रहरीलाई सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको बयान दिएका छन्। बयानको क्रममा रविले भनेका छन्, एउटै कुरा कतिपटक भन्नु, कति ठाउँमा यही कुरा दोहोऱ्याउनु, मेरा कुरा उही हुन्। पोखरा, रूपन्देही, काठमाडौँमा जे भने त्यही हो, उही कुरा भन्दा भन्दा दिक्क लागिसक्यो। सहकारी पीडितको तर्फबाट अधिवक्ता रमेश काफ्लेले बहस गरेका थिए। रवि कानुन बमोजिम गोर्खा मिडिया प्रालीको शेयर सदस्य रहेकाले नाफा हुँदा हक राख्ने भएकाले दायित्व पनि त्यति नै रहने काफ्लेको जिकिर रहेको छ। रवि निर्देशक पनि रहेकाले त्यसमा मैले थाहा पाइन, जानिन भन्न नमिल्ने तर्क गरेका थिए। काटिएको चेकको परिचालन पनि रविले गरेको देखिएको। सहकारीबाट गोर्खा मिडिया आफू हुँदै श्रीमती निकिता पौडेल, गोपी कृष्ण मुभिजको नाममा पनि पुगेको देखियो। सहकारीको रकम परिवार र आफन्तसम्म पुर्याउने माध्यम नै रवि लामिछाने रहेको देखिन्छ। काफ्लेको भनाइरहेको छ, यो एक्लै भएको काम होइन। ठगी जस्ता यस्ता अपराधहरू कि समूहमा नै हुने गर्छन् र एक अर्का नमिलिकन यो काम हुन सक्दैन। त्यसकारण सबैको भूमिका एक आपसमा अन्तर सम्बन्धित रहेको छ, सङ्गठित रूपमा भएका छन्। त्यसकारण रविलाई कानुन बमोजिम सजाय हुनुपर्ने तर्क राखेका थिए। ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माण विरुद्ध प्रदर्शन गर्दा पक्राउ परेका सबैजना रिहा भएका छन्। माघ 12 मा पाथीभरा क्षेत्रको बलुडाँडा र त्यसपछि झापाको दमक तथा सुनसरीमा भएको प्रदर्शनमा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। अभद्र व्यवहार सम्बन्धी कसुरमा थुनामा रहेकाहरूलाई जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार रिहा गरिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी भीमबहादुर दाहालले जानकारी दिएका छन्। पक्राउ परेका सबै छुटेका छन्। ताप्लेजुङबाट 3, झापा दमकबाट 8 जना र धरानबाट 6 जना रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले पहिचानवादी मोर्चाका जिल्ला संयोजक समेत रहेका प्रदीप महादेन नानीलाई 10,000 धरौटीमा रिहा गरेको छ। यता लक्ष्मण लिम्बू र तेह्रथुम म्याङलुङका चन्द्रसागर लिम्बू जनै 5,000 धरौटी बुझाएर छुटेका छन्। झापाको दमकबाट पक्राउ परेका 8 जना साधारण तारिकमा छुटेका छन्। युक्रेनमा 9 महिनादेखि त्यहाँको सेनाको कब्जामा रहेका 2 नेपालीको उद्धार गरिएको छ। गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले दिएको जानकारी अनुसार 9 महिनादेखि युक्रेनी सेनाको नियन्त्रणमा रहेका तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा र दोलखा घर भएका 39 वर्षीय शेरसाम्बो शेर्पाको उद्धार गरिएको छ। दलालको प्रलोभनमा परी उनीहरू नयाँ दिल्ली स्थित एक एजुकेसन कन्सल्टेन्सी मार्फत 3 महिनाको विद्यार्थी भिसामा युक्रेन पुगेका थिए। गैरआवासीय नेपाली संघका अध्यक्ष केसीका अनुसार गत मे महिनादेखि उनीहरू युक्रेनमा रहेका थिए। उनीहरूको उद्धारको लागि जर्मनीको लागि नेपाली राजदूत डाक्टर शैल रूपाखेती र नियोग उपप्रमुख सागर फुयाल लगायतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई अध्यक्ष केसीले धन्यवाद दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले तत्कालीन विद्रोही माओवादीले गरेको जनयुद्धलाई हिंसाको उपनाम दिएका छन्। बादल पूर्व माओवादी नेताहरू पनि रहेका छन्। उनी कमान्डर थिए। उनकै नेतृत्वमा ठूला ठूला युद्धहरू पनि भएका थिए। जनयुद्ध भनेको हिंसा नै हो, युद्ध भनेको हिंसा हो। त्यहाँ मर्ने र मार्ने काम हुन्छ। अहिले हाम्रा अध्यक्ष केपी शर्मा ओलीको भनाइमा मेरो कुनै आपत्ति छैन। यो कुरालाई माओवादीले पनि मान्छ। पत्रकार महासंघ अछामले आयोजना गरेको पत्रकार सम्मेलनमा बोलेका उनले युद्ध हिंसा नै भएको दावी गरेका छन्। प्रत्येक हिंसालाई युद्ध मान्न नसकिने उनको तर्क रहेको छ। नेता बादलले माओवादीले जनयुद्ध दिवस मनाउनुको कुनै औचित्य नरहेको पनि बताए। जनयुद्ध दिवस दुनियाँमा कहीँ कतै पनि नमनाइने बताउँदै उनले जनयुद्ध दिवस मनाउने माओवादीको डिसिजन गलत रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा भएको बेला सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा समेत दिएको थियो। सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट परेपछि सो बिदा खारेज भइसकेको छ। यद्यपि माओवादी केन्द्रले भने 2051 साल फागुन 1 गतेदेखि सङ्घर्ष सुरु गरेको दिनलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ।
नेकपा एमालेबाट निष्कासित भइसकेपछि मातृभूमि जागरण अभियानमा लागेका भीम रावलले माघ 26 गते धनगढीमा जागरण भेला गर्ने भएका छन्। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नेता रावलले कञ्चनपुर र कैलाली केन्द्रित जागरण भेला आयोजना गर्ने जनाएका हुन्। मातृभूमि जागरण अभियानलाई सशक्त वैकल्पिक शक्तिको रूपमा निर्माणको उद्घोष गरेका उनले भेलामा उपस्थितिको लागि सबैलाई अपिल गरेका छन्। यसैबीच नेता रावलले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने जनाएका छन्। ओलीलाई आज फेरि निरकुंश र स्वेच्छाचारी नेतृत्वको आरोप लगाउँदै उनले संसद नै छलेर ल्याएको अध्यादेशको काम समेत नभएको जिकिर गरे। उनले स्थिर सरकार र संविधान संशोधनको लागि काङ्ग्रेस र एमाले मिलेको भनी ती दलहरूले जनतासँग झुटो बोलेको समेत टिप्पणी गरेका छन्। सिराहाको गोलबजार नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालयमा कार्यरत एक शिक्षिका विदेशमा भए पनि उनको नाममा तलब भत्ता निकासा गर्ने 3 जना कारबाहीमा परेका छन्। विद्यालयकी शिक्षिका विमला कुमारी झाको नाममा गैर कानुनी तरिकाले तलब भत्ता निकासा भएको समाचार सार्वजनिक भएपछि उक्त प्रकरणमा संलग्न 3 जनालाई गोलबजार नगरपालिकाले छानबिनमा तानेको हो। नगर शिक्षा समितिको बुधबार बसेको बैठकबाट शिक्षा शाखा प्रमुख सुबोध कुमार लामा, विद्यालयका प्रधानाध्यापक भरत प्रसाद शाह र लेखा प्रमुख रामेश्वर शाहको जिम्मेवारी खोसेर छानबिन गर्ने निर्णय गरिएको छ। बुधबारदेखि नै लागू हुने गरी छानबिनको अन्तिम किनारा नलाग्दासम्म उनीहरूलाई नगरपालिकामा उपस्थित गराएर ठाडो हाजिरीमा राखिनेछ भने यो अवधिमा उनीहरूको तलब भत्ता पनि रोक्का रहने बताइएको छ। प्रेस काउन्सिल नेपालले झापाको शिवसताक्षी नगरपालिकामा घटेको एक घटनालाई अमला काण्डको नाम दिएर पीडित युवती, आरोपित ज्येष्ठ नागरिक, शिशु पीडित परिवारका भिडियो र तस्बिरहरू समेत राखी सम्प्रेषण गर्ने 38वटा युट्युब च्यानललाई कारबाही गरेको छ। घटनालाई अतिरञ्जित गराई पीडित परिवारलाई अमर्यादित प्रश्नहरू सोध्ने, संवेदनहीन बहसलाई प्राथमिकता दिई दर्शक र भ्यू बढाउने उद्देश्यले चरित्र हत्या गर्ने किसिमबाट सनसनीपूर्ण सामग्री बनाई सम्प्रेषण भएपछि कारबाही गरिएको काउन्सिलले जानकारी गराएको छ। प्रचलित ऐन नियम निर्देशिका आचार संहिता गम्भीर उल्लङ्घन गरेका तर आफ्नो सम्पर्क विवरण नराखेका तथा मिडिया अन्तर्गत आबद्ध नभएका युट्युब च्यानललाई प्रचलित कानुन बमोजिम कारबाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा पत्रचार गरिएको छ। काउन्सिलका सूचना अधिकारी सह प्रशासकीय अधिकृत रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिका 28 कमल पोखरी स्थित शानदार मोमो पसलमा आज बिहिबार बिहान सिलिन्डरबाट ग्यास चुहिएर आग लागि हुँदा घाइते भएका 11 जना सबै पुरुष रहेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बिहिबार बिहान कमल पोखरी नजिकै केशव श्रेष्ठले सञ्चालन गरेको शानदार मोमो सेन्टरको भान्सा घरमा रहेको ग्यास सिलिन्डरबाट ग्यास चुहिँदा दुर्घटना भएको हो। ग्यास चुहिएर आग लागि हुँदा 11 जना घाइते भएको परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। प्रहरीका अनुसार घाइतेहरूलाई तत्काल उपचारको लागि हिमाल अस्पताल लगिए पनि त्यहाँ सामान्य उपचार गराएपछि थप उपचारको लागि वर्ण अस्पताल किर्तिपुर रहेका छन्। घाइते हुनेमा मोरङ जिल्ला बेलबारी नगरपालिका 8 स्थायी घर भई हाल काठमाडौँ 28 कमल पोखरी बस्ने वर्ष 18का मनिष पोखरेल रहेका छन्। चितवन जिल्ला स्थायी वतन भई हाल काठमाडौँ 28 कमल पोखरी बस्ने वर्ष 18का रोहन लामा रहेका छन्। 24 वर्षका सन्जोग मगर, 22 वर्षीय प्रतीक लामा, 28 वर्षीय धनबहादुर तामाङ, नवीन मगर, बीएस मगर, छिरिङ लामा, आयुष मगर, रबिन राई, कुमार घले, राजकुमार तामाङ, सुदीप महर्जन र आर्यन महर्जन घाइते रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जको टोलीले हानेको गोली लागेर जंगली हात्ती मकुना मरेको छ। नियन्त्रणमा लिने प्रयास गर्दा आक्रमण गर्न खोजेपछि सुरक्षा टोलीले आत्मरक्षाको लागि गोली चलाउन बाध्य भएको राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका अनुसार जंगल बाहिर निस्किएर दुःख दिन थालेपछि कोर क्षेत्रतर्फ पठाउने क्रममा गोली प्रहार हुँदा मकुना मारिएको हो। चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रतर्फ पठाउने क्रममा निकुञ्ज र सुरक्षार्थमा खटिएका नयाँ गण क गुल्मा सौराहाका नेपाली सेनाका संयुक्त टोलीमाथि नै जाई लागेपछि मकुनालाई गोली प्रहार गरिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिएका छन्। आत्मरक्षाको लागि टोलीले 2 राउन्ड वार्निङ why fire गरेका थिए। त्यसपछि पनि मकुना थप आक्रामक बन्दै सानो हात्ती खगेन्द्र प्रसादतर्फ आउँदा त्यहाँ सवार रेन्जर श्याम तामाङ भुइँमा खसेकाले उनको सुरक्षा गर्न अत्यन्तै कठिन भएपछि स्विप टोलीले मकुनालाई 3 राउन्ड गोली प्रहार गर्दा केही पर गएर फर्किएर आक्रमण गर्न थालेपछि अर्को 1 राउन्ड गोली प्रहार गरिएको थियो। गोली लागेपछि भागेको मकुनाको खोजी गर्दै जाँदा करिब 1 किलोमिटर पर ढलेको अवस्थामा भेटिएको थियो। हनी ट्र्यापमा पारेर आपराधिक लाभ लिएको आरोपमा प्रहरीले एकजना युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका 8 घर भई हाल काठमाडौँ 13 कुलेश्वर बस्ने अस्मिता आचार्य रहेकी छन्। आचार्यलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कुलेश्वरबाटै पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार आचार्यले इलेक्ट्रिक सामान मर्मत गर्ने एक व्यक्तिलाई हनी ट्र्यापमा पारेकी हुन्। राइस कुकर बनाउने बहानामा पटक पटक कोठामा बोलाएर रकम मागेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। रकम नदिए जबरजस्ती करणी मुद्दामा फसाइदिने भन्दै आचार्यले ती व्यक्तिलाई दबावमा पारेकी थिइन्। पीडितलाई 10 लाख रुपियाँ दिन बाध्य बनाएको देखिएको छ। सो रकम मध्ये आचार्यले 3 लाख रुपियाँ चेक मार्फत र बाँकी 7 लाख एक सातामा दिने शर्तमा मोलमोलाई गरेको बुझिएको छ। सूचना प्राप्त भएपछि कार्यालयबाट टोली खटिँदा आचार्य आफ्नै कोठामा रहेकी थिइन्। आचार्यलाई आपराधिक लाभ सम्बन्धी मुद्दामा थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। बाँके सहित देशका विभिन्न स्थानमा 4 जना मृत अवस्थामा फेला परेका छन्। बाँके नेपालगञ्ज उपमहानगरपालिका 19 भैयापुर स्थित राजादेखि अलाकनगर जाने सडक नजिकैको पेटीमा मुगु खत्याड गाउँपालिका 11 बस्ने 28 वर्षीय विक्रम साई मृत अवस्थामा फेला परेका छन्। यता सङ्खुवासभा चिचिला गाउँपालिका 1 डाँडा गाउँ बस्ने 37 वर्षीय तेजबहादुर गुरुङ सोही ठाउँ स्थित सडक छेउमा मृत अवस्थामा भेटिएका छन्। सुनसरी बर्जु गाउँपालिका 4 हसनापुर स्थित बेलाहाबाट साईबङ्ग जाने सडक छेउमा सोही ठाउँ बस्ने 28 वर्षीय रूपेश चौधरी आज मृत अवस्थामा भेटिएका हुन्। यसैगरी यता कैलाली गोदावरी नगरपालिका 8 श्रीपुर स्थित परालको कुनियो मुनि हाल नामथर वतन नखुलेका अन्दाजी 65 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यी सबै घटनामा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। नेपाली फिल्म खुसमामा समावेश गरिएको गीत रुकुमैकोटले एकपछि अर्को कीर्तिमान रच्दै गएको छ। एसटी योगीद्वारा सङ्गीतबद्ध गीत युट्युब प्लेटफर्ममा सबैभन्दा छिटो 10 करोड भ्युज पाउने नेपाली गीत बनेको छ। नेपाली समय अनुसार बुधबार राति यो गीतले उक्त रेकर्ड रचेको छ। 23 साता अघि रिलिज भएको यो गीतले असोज कार्तिकमा 1.5 महिना युट्युबको ग्लोबल ट्रेन्डिङमा पनि इतिहास रचेको छ। यसअघि युट्युबमा सबैभन्दा छिटो 10 करोड भ्युज पाउने नेपाली गीतको रेकर्ड फिल्म घामड सेरेको साली मन पर्योसँग रहेको थियो। यो गीतलाई 10 करोड भ्युज पाउन 2 वर्ष लाग्यो, तर 6 महिना भन्दा कम समयमा नै रुकुमैकोटले रेकर्ड रच्यो। यो कीर्तिमान रच्न तत्काल कुनै नेपाली गीतलाई हम्मे हम्मे पर्ने नै देखिन्छ। रुकुमैकोटमा योगीको संगीत, योगी र शान्तिश्री परियारको आवाजसँगै सुरेन्द्र राणाको शब्द रहेको छ। आफ्नो सुनौलो भविष्य खोज्दै प्रहरी बल एपीएफमा आबद्ध भएकी भलिबल खेलाडी सरस्वती चौधरी अस्ट्रेलिया प्रस्थान गर्न लागेकी छन्। राष्ट्रिय टोलीको भरपर्दो स्पाइकर सरस्वती अस्ट्रेलिया जान लागेकी हुन्। उनलाई एपीएफको टोलीले विदाई गरेका छन् भने अब टिममा चौधरीको अभाव खड्कने भएको छ। लगातार बढिरहेको सुनको भाउ आज एकै दिन 1600 रुपियाँले बढेको छ। आज सुनको भाउ तोलाको 1,68,500 रुपियाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाउ तोलाको 1,66,900 रुपियाँ रहेको छ। 3 दिन यता सुनको भाउ निरन्तर बढिरहेको छ। यस्तै आज चाँदीको भाउ पनि सामान्य बढेको छ। चाँदीको भाउ आज 5 रुपियाँले बढेर तोलाको 1980 रुपियाँ कायम भएको महासंघले जानकारी गराएको छ।
बङ्गलादेशमा फेरि एकपटक हिंसा भड्किएको छ। बुधबार राति पूर्व नेतृत्वमा रहेकी शेख हसिनाका विरोधीहरूले ढाकाको धनमण्डी 32मा रहेको उनका बुवा शेख मुजिबुर रहमानको घरमा आगजनी गरेका छन्। उनीहरूले घर समेत भत्काइदिएको बीबीसीले जनाएको छ। बुधबार राति र बिहिबार बिहान देशभर प्रदर्शनकारीहरूले शेख हसिनाको पार्टी लीगका नेताहरूको घरमा तोडफोड गरेका छन्। गत वर्ष बङ्गलादेशमा विद्यार्थी आन्दोलनको हिंसात्मक प्रदर्शनपछि हसिनाले देश नै छोड्नु परेको थियो। हाल उनी भारतमा बस्दै आएकी छन्। हसिनाको पार्टीको विद्यार्थी शाखा छात्र लीगले एक अनलाइन कार्यक्रम आयोजना गरेको थियो, जसमा शेख हसिनाले फेसबुक मार्फत बोल्ने कार्यक्रम रहेको थियो। कार्यक्रमको खबर फैलने बित्तिकै प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका हुन्। पत्रिकाका अनुसार राति भवनमा आगो लगाइएको थियो अनि मध्यरात हुनुभन्दा केही समय अगाडि एउटा क्रेन र एउटा उत्खनन यन्त्र त्यहाँ आइपुगेका थिए। त्यसपछि राति 2 बजेतिर भवनको एक भाग भत्काउन चाहन्छन्। उनीहरू सङ्ग्रहालयमा परिणत भएको घरलाई जलाउन चाहन्छन्, किनभने यो फाँसीवादको प्रतीक बनेको छ। 1971मा पाकिस्तानबाट अलग भएर बङ्गलादेशको स्थापना भएको थियो। धनमण्डी 32 जलाउनुको साथै देशका विभिन्न भागमा शेख हसिनाको पार्टी लीगका नेताहरूको घर पनि भत्काउन सुरु गरिएको छ भने यता भारतमा रहेकी शेख हसिनाले समयले बदला लिने चेतावनी दिएकी छन्।